होइन, त्यो लङ डिस्टेन्स कल थियो होइन, सबभन्दा सुरुमा यहाँबाट तरङ्गहरू फुट्दा फुट्दै होइन कतिखेर काट्यो थाहा भएन।
माया लाग्यो, पैसाको माया लाग्यो।
होइन, एउटा कुरा के छ भन्दाखेरि कुनै पनि चिज राम्रो चिज हुनलाई समय परिस्थिति राम्रो हुनुपर्छ। त्यो समय परिस्थिति रुद्रप्रियाले जुराइदियो, त्यति मात्र भन्न चाहन्छु। किनकि बाँकी भनेको कुरा जे भयो भोलि जे हुन्छ त्यो म्याटर गर्दैन। एउटा राम्रो स्क्रिप्ट, राम्रो प्रोजेक्ट, राम्रो डिरेक्टर, राम्रो ब्यानर मेरो अगाडि आयो, राम्रो कलाकार आयो मेरो अगाडि, मैले सिनेमा गर्न ओके भने। त्योभन्दा अरू केही पनि रिजन छैन। हिजोको दिनमा पनि मेरो मनमा केही थिएन, भोलिको दिनमा पनि मेरो मनमा केही हुने छैन।
भोलिको दिनमा के थिएन भनेर त हामीले कसरी पत्याउने? त्यत्रो 8-8 वर्षसम्म तपाईँहरूको बोलचालै थिएन।
होइन, भोलि त कसले देखाएन, तर मेरो मनमा चाहिँ
होइन, हामी सबैजना जान्नै चाहन्छौँ कि तपाईँहरूको बिचमा कुरा चाहिँ के कारणले बिग्रिएको थियो कि?
होइन, कुरा केही पनि बिग्रेको थिएन। अब यो कताबाट के गरी कसरी बतास चल्यो थाहा छैन होइन, कुन त्यो बतासले उसलाई एकतिर लगिदियो, मलाई एकतिर लगिदियो। एउटा धेरै कुराहरू हुन्छ। एउटा करियर चुज गर्ने मैले कुन तरिकाबाट म अगाडि बढेँ, ऊ कुन तरिकाबाट अगाडि बढ्यो, हामीले एकअर्कालाई कसरी हामी बाउन्ड हुन सकेनौँ भन्ने कुरा धेरै अहिले जुन एउटै सोचमा एउटै लेभलमा चाहिँ जुन एउटा प्रोजेक्ट आयो हाम्रो अगाडि, त्यो रिजनले हामी अहिले यहाँ छौँ। हिजोको दिनमा फेरि अर्को कुनै प्रोजेक्ट राम्रो आएको भए त्यो बेला पनि हुन सक्थ्यौँ होला, किनकि बिचमा हामीलाई ल्याउन जसले हामीलाई इन्क्लुड गर्न चाहनुहुन्थ्यो उहाँहरूले राम्रो प्रोजेक्ट ल्याउनु भएन, त्यति मात्र, अरू केही पनि होइन।
क्यामेरा माइक तपाईँकै हातमा होस्, म क्वेसन गरिहाल्छु। जस्तो यो समयपछि चाहिँ तपाईँहरू दुवैजनालाई एउटा जुन पुरानो तपाईँहरूको हिट जुन जोडी थियो त्यो चाहिँ रिभाइभ गरौँ, तपाईँहरूलाई दुवैजनालाई एउटा सोलिड हिटको खाँचो छ भन्ने रियलाइज पनि भयो तपाईँहरूलाई, त्यो भएर तपाईँहरू पेयर अप गर्नुभयो।
मेरो करियरमा सायद जति हिट सुपरहिट भएँ, सायद त्यति नै लेभलमा एभरेज र फ्लप पनि होला। त्यही भएर मलाई कहिले पनि सिनेमाको हिट वा फ्लपले कहिले पनि असर राख्दैन, किनकि मैले आफैले गरेको दुईवटा सिनेमा पनि बक्स अफिसबाट खासै फाइदा उठाएन सिनेमा हिट भए पनि। किनकि सिनेमा भोलिको दिनमा म जति जेन बाँच्छु, जति जेन मसँग यो सिनेमाप्रतिको प्यासन बाँकी छ, त्यति जेनसम्म मैले राम्रो सिनेमा गर्छु। त्यो सिनेमाले हिट भएर बक्स अफिस कलेक्सन गरोस् नगरोस् त्यो कुरामा चाहिँ म कहिले पनि म्याटर गर्दिनँ। अभियसली हो, एज एन प्रड्युसर त्यो चिज म्याटर गर्छ, तर मलाई एज एन एक्टर मैले गरेको र म हलबाट मान्छे निस्किँदाखेरि यो सिनेमा चाहिँ एकदम राम्रो छ त्यो भनिदिनु भयो भने त्यो सबभन्दा मेरो लागि अचिभमेन्ट भनेको त्यही नै हो जहिले पनि। त्यो रिजनले गर्दाखेरि अब हिटको लागि अथवा उसको लागि त जरुरी नै थिएन, किनकि she was back to back giving hit होइन, किनकि उसको ब्यानरबाट सबै ब्याक टु ब्याक हिटै दिइरहेको थियो, मेरो ब्यानर पनि ब्याक टु ब्याक हिटै आइरहेको थियो। त्यो हिटको लागि भन्दा मैले भने नि एउटा राम्रो प्रोजेक्ट अगाडि आयो, हामी सँगै छौँ, त्यति मात्र।
यो चेनको एउटा लास्ट क्वेसन। अब तपाईँ जस्तो रुद्रप्रियामा जोडिँदाखेरि तपाईँ एकजना अभिन्न निर्देशक चाहिँ तपाईँबाट टाढिएको, तपाईँहरूको सम्बन्ध बिग्रेको पनि हल्ला बाहिर आएको छ, त्यो कुरा क्लियर गर्नुहोस्।
मैले काम गरेको सबैजना निर्देशकहरू मेरो लागि अभिन्न नै हुनुहुन्छ होइन, प्रायः सबैसँग मैले पुनः काम गर्ने मौका पाएको छु, त्यो साथ पाएको छु। अब को रुष्ट हुनुभयो, एक त म को रुष्ट हुनुहुन्छ त्यो भन्दै हिँड्दिनँ, किनकि मैले सिनेमा गर्ने हो, म सिनेमाको लागि यहाँ बसेको हो। म कोही मान्छे रिसाउँछ अथवा कोही मान्छे चाहिँ नाराज हुन्छ भनेर उसको पछाडि लाग्यो भने मैले सिनेमाको पछाडि लाग्न बिर्सिन्छु। त्यो रिजनले गर्दाखेरि म राम्रो सिनेमा गर्दै जान्छु, भोलिको दिनमा फेरि राम्रो सिनेमा चाहियो भने रुष्ट भएको मान्छे आइहाल्नुहुन्छ, त्यसको लागि केही प्रब्लम छैन।
भने मतलब रुष्ट चाहिँ हुनुभएको छ।
भएको होला, किनकि म अरूको बारेमा खोजनीति गरेर कहिले पनि हिँड्दिनँ, किन मेरो लागि भनेको अहिले रुद्रप्रियाको अब रिलिज आउँदैछ, मेरो मुटु धड्किरहेको छ र अर्को प्रोजेक्टको मेरो स्क्रिप्टको वर्किङ भइरहेछ भनेपछि म त्यो को रिसाएको छ भन्ने कुरामा ध्यान दिने मेरो समय नै छैन।
तपाईँहरू सबैजनालाई ह्याप्पी दीपावली। एकदम पहिला चाहिँ एउटा एकदम गुनासो थियो, रेखाले चाहिँ प्रेस मिट गरिन या चाहिँ ट्रेलरको बेलामा गेट टुगेदर गरेर देखाइन भन्ने प्रकारको। त्यसको बावजुद पनि तपाईँहरूले जुन प्रकारको सपोर्ट गरिदिनु भएको छ सामाजिक सञ्जाल मार्फत या चाहिँ समाचार मार्फत, त्यसको लागि म तपाईँहरू सम्पूर्ण पत्रकार मित्रप्रति आभारी छु। Thank you so much. मैले नगरेको भए पनि तपाईँले त्यत्तिकै सपोर्ट गरि नै रहनु भएको छ विगत 17 वर्षदेखि। अब 17 वर्षको बेलामा त कति त हुनुहुन्न थियो होला दाइहरू भए तापनि। Thank you very much. Rekha फिल्म्सबाट बन्ने फिल्मलाई तपाईँहरूले चाहिँ आफ्नै जस्तो गरिदिनुहुन्छ र तपाईँहरूकै नै हो यो। नयाँलाई र अलिकति इस्टाब्लिस मान्छेलाई जुन प्रकारको व्यवहार गर्नुभएको छ, हामीलाई साथ र नयाँलाई ऊर्जा दिने काम चाहिँ रहिरहोस् तपाईँहरूको। Thank you very much.
र आर्यनलाई मैले बढी राख्ने भन्दा पनि बबीको बढी इन्ट्रेस्ट हो खास। बबी र मेरो उसले र मैले जुन स्टोरी उसले मलाई सुनायो, बबीले सुनाउँदाखेरि चाहिँ उसको चाहना चाहिँ रेखा तिमी र आर्यन भयो भने बब्बाल हुन्छ यो स्टोरीमा, सुनमा सुगन्ध हुन्छ। हुन त डाइरेक्टरको अल्टरनेटिभ पनि भइहाल्छ सोच होइन। अनि मैले भने बबी यो पोसिबल होला, ऊ पश्चिम छ म पूर्व छु, मलाई केही प्रब्लम छैन आर्यनसँग, किनकि मलाई एक पोइन्ट पनि टुस छैन मेरो मनमा, तर तिमी कुरा गर्छौ भने I'm ready. रेखा फिल्मले सधैँ स्वागत गर्छ र म जहिले पनि उसको शुभचिन्तक हो, म काम गर्न तयार छु भन्ने कुरा भएपछि बबीले नै फर्स्ट गरेर बबी, अनु भट्टराई, अशेष पनि थियो होला त्यो दिन, हामी बसेर ऊ कतारमा थियो, उसले मलाई जबरजस्ती तिमी जाने लौ, तिमी बोल है भन्यो बबीले। अनि त्यसपछि बबीको लागि डाइरेक्टरले भने त मान्नु पऱ्यो नि होइन, हुन्छ हुन्छ ल म बोल्छु नि त भनेपछि अनुपले फोन लगायो, रेखा दिदी बोल्ने भनेपछि उसले ठ्याक्क फोन काटिदियो कि। अनि म बबीसँग बाजेँ, देख्यौ मलाई डोमिनेट गर्यो होइन अब बचपना। त्यसपछि त्यो कुराले चाहिँ सायद बबीलाई पनि अलिकति पऱ्यो होला, ए अलि यहाँ अप्ठ्यारो रहेछ सिचुएसन भनेपछि त्यो च्याप्टर त्यसै बन्द भयो। तर हाम्रो चाहना चाहिँ थियो, बबीको मोर चाहना हो होइन। अनि यही कुरामा चाहिँ रमेशजीले वाच गरिरहनु भएको थियो, मलाई थाहा थिएन उहाँहरूको सम्बन्ध यति राम्रो थियो पहिलादेखि भन्ने कुरामा चाहिँ। अनि पछि हामी एकदम अब के चाहिँ गर्ने त, को लिने भन्ने कुरा आउँदा आउँदा हाम्रो फर्स्ट प्रायोरिटी आर्यन थियो, ऊ पर्फेक्ट थियो। यसको हामीले छोडिदियौँ अब आर्यनलाई अब किनकि फोन गऱ्यौँ सबै चिज भयो भएन त्यो चिज। अनि भनेपछि रमेशजी मिठो हात छ के अरे आर्यन र मलाई चाहिँ एक ठाउँमा ल्याउनलाई। अब हामी त पहिल्यै रेडी भइसकेका थियौँ, रमेशजीले के मन्त्र फुक्नुभयो आर्यनलाई I don't know, तर ऊ रेडी भयो मलाई। हाम्रो इन्ट्रेस्ट पहिले थियो।
चाहिँ सधैँभरि के छ भने वुमन इम्पावरमेन्टको कुरा त हुन्छ, र तपाईँलाई आरोप के छ भनेदेखि वुमन इम्पावरमेन्टले तपाईँले चाहिँ गरेका चाहिँ के छ भने पुरुषलाई कुट्यो भने मात्रै, पुरुषले कुट्छ त्यो कारणले गर्दा त्यसलाई कुट्यो भने मात्रै इम्पावरमेन्ट हुन्छ भन्ने एप्रोच तपाईँको छ भनेर चाहिँ भनिन्छ। अब यो फिल्म पनि त्यस्तै खाले उसको कन्टिन्युटी हो कि के हो होइन, अथवा फरक छ?
कथा विषयवस्तु यो संसारमै एकदम फरक चाहिँ हुँदैन, त्यही पेरिफेरीमै हुन्छ। माया प्रेम द्वन्द्व सबै कुरा उही हो, तर प्रेजेन्टेसन र त्यसको शैली कथाको भनौँ न, मेरो आफ्नो शैली तपाईँको शैली एउटै भए तापनि तर केही हदसम्म कुराहरू चेन्ज हुन्छ होइन। म एकदमै खुसी लाग्छ मलाई, महिला प्रधान चलचित्र मात्रै बनाउँछु र पुरुषलाई कुटेर चाहिँ महिला सशक्तिकरणको चाहिँ हुन्छ भन्ने प्रकारको आरोप लागिरहेको अवस्थामा चाहिँ त्यो समय सापेक्ष थियो। हिजो इभन रामप्यारीसम्म आइपुग्दाखेरि पनि मैले देखेको, मैले महसुस गरेको कथाहरूलाई नै मैले उद्देश्य गरेँ होला दाइ। तर रुद्रप्रियासम्म आइपुग्दाखेरि चाहिँ जुन विषयवस्तु उठाइएको छ र बबीले मसँग काम गर्ने भनेपछि उसलाई पनि के थाहा थियो भने रेखा फिल्म्सबाट र रेखाको एउटा एजेन्डा, मेरो एजेन्डा नै हो महिला सशक्तिकरणको नारा लगाइ नै रहेको छु मैले। र उसैले पनि उसको विभिन्न थुप्रै स्टोरीहरू थियो होला र उसको एउटा ड्रिम स्टोरी अन्तर्गत परेको रहेछ रुद्रप्रिया। रेखा यस्तो छ, यो चाहिँ मेरो एकदम ड्रिम प्रोजेक्ट हो र यो तिमीलाई नै फिट हुन्छ र तिम्रो ब्यानरलाई सुट हुन्छ, यो कन्टेन्टमा गर्ने आँट गर्ने हो भन्दाखेरि कथा सुन्दाखेरि आँट होइन, यो मेरो लागि च्यालेन्जिङ पनि हो, असाध्यै राम्रो कन्टेन्ट छ। तपाईँहरूले हेर्दाखेरि अब आइ त हाल्यो कार्ड दुई आउँदाखेरि टाइम छैन। र यसको अहिलेको बदला लिने शैली हामीले टेलरमा पनि भनेको छौँ, सजायको रूप फरक फरक हुनसक्छ। मैले पुरुष पात्रलाई कुट्दैमा चाहिँ म बहादुर हुने होइन, तर अब त्यसलाई बिस्तारो परिमार्जन गर्ने। अब त 33%बाट 50-50%को कुरा आइरहेको छ, नारी पुरुष बराबर भन्ने कुरा आइरहेको छ, समानान्तरको कुरा आइरहेको छ। अब म आफै पनि त्यो ठाउँमा भएका कारणले अब मैले समानान्तर हिसाबले अगाडि बढ्नुपर्छ भन्नका लागि पनि मेरो लागि मैले चुज गरेको यो कन्टेन्टको लागि चाहिँ I'm so happy. र हिजोको फिल्महरूभन्दा फेरि फेरि त्यही होला, तर प्रेजेन्टेसन, डाइरेक्टरको हामीलाई प्रेजेन्ट गर्ने तरिका, फिल्म मेकिङ, एभ्रिथिङ चाहिँ चेन्ज छ। हाम्रो डाइरेक्टर साहबको सबैभन्दा राम्रो पक्ष मलाई चाहिँ यति धेरै डाइरेक्टरहरूसँग काम गरेँ, उहाँलाई चाहिँ उहाँको प्रेजेन्टेसन यो इन्टिमेसी सिनमा पनि उहाँ चाहिँ कलात्मक ढङ्गले प्रस्तुत गर्न खोज्ने व्यक्ति हुनुहुन्छ। बरु त्यो बेलामा चाहिँ कस्तो भयो भने सिचुएसन चाहिँ यसपालि चाहिँ अलिकति स्टोरीको डिमान्ड अलिकति एक्सप्लोर गर्ने कि भन्ने कुरा हुँदाखेरि चाहिँ नमानेको हो, झगडा पनि पर्या हो, तर पछि फेरि म्युचुअल अन्डरस्ट्यान्डिङमा हाम्रो रमेशजी मेरो मम्मी नै पुग्नु भएको थियो होइन, त्यसरी मिलेको। त्यसमा हामी सबै दोषी छौँ।
साँच्चै झगडा पऱ्यो नत्र फेरि कतिले त चाहिँ रेखा यस्तो स्ट्यान्ड गर्न एकदम मायक छ, यो पनि स्ट्यान्ड हो भनेर भनिरहेको थियो।
साँच्चै झगडा बोलचालै भएन बबी र मेरो। नो नो नो, स्टन्टै गरे भए त अन्य प्रकारले गर्थ्यो होला नि।
त्यही अघि उसले सोधाएको क्वेसन जस्तो त्यस्तो पऱ्यो भए रेखाले चाहिँ आफू हिँड्ने होइन, डाइरेक्टर चाहिँ निकाल्थ्यो भनेर।
मिलाएर बुझौँ न।
त्यसलाई कसैले स्ट्यान्डमै कन्भिन्स भन्छ भने अब उसको पर्सेप्सन चेन्ज गर्न सकिन्न होइन। तर सिनेमा हेर्दाखेरि सर्टेन सिनहरू चाहिँ छ।
Thank you.
छ त्यो सिन छ, आर्यनजीलाई सोध्नु चाहेँ, छ त्यो सिन छ झगडा परेको?
हजुर, त्यो सिन छ, तर त्यो सिनलाई कसरी प्रस्तुत गरिएको छ भन्ने कुरा मात्रै भइरहेको छ।
अब पछि काट्न सकिन्छ।
तर त्यो सिन छ, किनकि जुन तस्बिरहरू बाहिर आएका थिए त्यो तस्बिरहरू बाहिर, त्यो तस्बिरमा भएका वार्डरोब लगायतका सिन चाहिँ देख्न पाउनुहुनेछ। कतिको एलिमेन्ट छ।
तपाईँ त रिसाउनु भयो होइन नि, त्यो सिन गर्नलाई तपाईँ त नमान्नु भयो होइन नि त।
हजुर,
होइन, सबभन्दा रिसाउने नै हो यो, because is married man होइन।
होइन होइन होइन, म त जहिले पनि त्यो सिनको लागि त्यस्तो सिनहरूमा एकदम मक्ख पर्ने मान्छे हो।
अब डेफिनेटली उसलाई नै गाह्रो भएको भएर
No worry.
महिला
Love is in the air.
सोधिसकेको त्यही क्वेसन हो। अब अर्को एउटा क्वेसन, जस्तै रेखाजीको ब्याक टु ब्याक दुईवटा फिल्म हिट हुन सकेन होइन, पलास र डायरी दुइटै व्यावसायिक रूपमा सफल भएन, फ्लप भयो। त्यो दुईवटा चलचित्रले गर्दा यसलाई असर पर्छ कि पर्दैन? रुद्रप्रिया चल्न चाहिँ के कारणले पर्छ त?
पर्दैन, किनकि त्यो फिल्म, दुइटै फिल्म मेरो कन्टेन्ट अथवा मेरो दिमागबाट बनेको चलचित्र होइन। त्यसमा नितान्त म कलाकार छु, मेरो कलाकारिताको धर्म मात्रै निभाएको हो मैले।
तर
र फिल्म हेरेपछि तपाईँले हेरि पनि सक्नुभयो होला, त्यो समयको कुरा हो। हामीले विचार व्यक्त गर्ने हो मासमा, त्यो मासलाई कतिको स्वीकार्य हुन्छ त्यो प्रकारको मास, त्यो फिल्म फ्लप र हिट भन्ने कुरा म काउन्टिङमा राख्दिनँ। बाँकी रह्यो कहाँ चाहिँ रेस्पोन्सिबल हुन सक्छु भने म रेखा फिल्म्सबाट बनेको फिल्म चाहिँ यदि त्यस्तो भयो भने म रेस्पोन्सिबल हुन्छु, तर अन्य ब्यानरमा म किन हुन्न भने त्यहाँ मेरो केही पनि विवेक प्रयोग भएको हुँदैन, नितान्त मेरो कलाकारिताको धर्म मात्रै पुरा गरेको हुन्छु। बरु तपाईँले यो सोध्न सक्नुहुन्छ, तेरो अभिनय राम्रो लागेन मलाई डायरीमा, या तेरो पलासमा एक्टिङ राम्रो थिएन क्यारेक्टर अनुसार भन्दा चाहिँ म एक्सेप्ट गर्न सकौँला, तर व्यवसायी हिसाबले चाहिँ त्यो मेरो रेस्पोन्सिबिलिटीभित्र पर्दैन जस्तो लाग्छ मलाई। मेरो धर्म चाहिँ पूर्ण रूपले निभाएको छु र अब रेखा फिल्म्सबाट बनेको रुद्रप्रियाको सम्पूर्ण जिम्मेवारी लिन तयार छु। अनि यो क्वेसन चाहिँ त्यतिखेर गर्दा
जस्तै डाइरेक्टर साहबले भन्नुभयो पोस्टरमा चाहिँ एउटा कभर गरेको चाहिँ एउटा क्यारेक्टर, अर्को चाहिँ खुला गरेको चाहिँ अर्को माया क्यारेक्टर भनेको, दुईजना हिरोको दुईवटा क्यारेक्टर हो भन्नुभयो। तपाईँको त सबै फिल्ममा प्रायः यस्तै खालको हुन्छ होइन, हरेक फिल्ममा यसरी छोपिएको अनुहार हुन्छ। त्यसको प्रायः योभन्दा अगाडिका फिल्महरू तपाईँको केही केही फिल्ममा पनि यस्तो छ नि त।
कुनमा देख्नुभएको छ? यसको यस्तो अघि नै कन्टिन्यू क्वेसन उठाउनु भएको थियो नि वुमेन इस्युजको कुरामा, होइन दाइले।
मैले
मेरो चाहना चाहिँ अहिले पनि हाम्रो समाजमा, हाम्रो देशमा अथवा एसिया मुलुकमा नारीहरूको स्थिति बहुत दर्दनाक छ। यसबाट एउटा सिम्बल, एउटा सुझाव पनि अथवा एउटा म्यासेज पनि के दिन खोजिएको भने, यही म केन्द्रित भएँ रुद्रप्रियामा है। दुई प्रकारको चरित्र छ हाम्रो समाजमा हरेक व्यक्तिको, तपाईँभित्र पनि एउटा बाहिर र एउटा भित्री चरित्र हुन्छ हरेक व्यक्तिमा। तर हामी नारीको लागि चाहिँ एउटा छोपिएको क्यारेक्टर जो समाजले एनी टाइम झकझकाइरहेको हुन्छ हामी नारीहरूलाई, कि टर्चर दिइरहेको हुन्छ, हरेक प्रकारको आलोचना लगाएर, एउटा अर्को खोलेको अनुहार। अब म समाजसँग फेस छोपेर विद्रोह गर्ने कि फेस खोलेर विद्रोह गर्ने, यो चाहिँ सिम्बोलिक हो, यो पछाडिको तस्बिर जुन देखिरहनु भएको छ। र अहिले रिसेन्ट कुरा गर्नुहुन्छ भने बिइङ अ वुमेन मलाई पनि यस्तै प्रकारको आरोप प्रत्यारोप लगाइएको पाइन्छ। म मात्रै होइन, अधिकांश महिलाहरूलाई केही काम गर्न खोजियो, कुनै पनि प्रकारको अलिकति अग्रगामी सोचमा हिँड्दाखेरि पनि ए यो अलिकति बढी भई या अलिकति कम भई भन्ने प्रकारको महिलालाई जुन प्रकारको दमन छ अझै पनि हाम्रो समाजले जुन प्रकारको गर्छ, त्यसैको एउटा प्रतीकको रूपमा हो यो। अदरवाइज मेरो अघिल्लो फिल्महरू पनि त्यही हो, मेरो उद्देश्य नै त्यही हो, महिलाहरू सशक्त हुनुपर्छ। अघि डाक्टर साहबले भन्नुभयो नि 12-1 बजी पनि खुलेआम एउटा महिला पात्र आनन्दले बिना डर हिँड्न सकोस् भन्ने प्रकारको जुन कुरा उठाउनु भएको थियो, त्यही पेरिफेरीमै हो। हिजो चाहे काले होस्, चाहे रामप्यारी होस्, चाहे हिमाल काली होस्, चाहे रुद्रप्रिया, थिम चाहिँ त्यही हो।
रुद्रप्रिया चाहिँ मेरो डेब्यू फिल्म हो भनेर कहीँ तपाईँले इन्टरभ्यू दिए जस्तो सुनिरहेको थिएँ। डेब्यू फिल्म हो तपाईँ?
मेरो एउटा कलाकारको लागि र एउटा कलाकार मात्र नभएर हामी मानव जातिकै लागि आज रात पर्छ सुत्छौँ, भोलि उज्यालो देख्यो भने त्यो पुनर्जन्म हो। मानिसको जात प्रत्येक रातमा मरिरहेको हुन्छ, भोलिपल्ट उसले यदि उज्यालो घाम देख्यो भने ऊ जीवित भन्ने बुझ्नुपर्छ होइन। र र मैले गरेका 100 कतिवटा चलचित्र गरेँ, मेरो प्रत्येक चलचित्रमा म नवनायिका हो। यो फिल्ममा पनि म नवनायिका हो, डेब्यू फिल्म हो यो फिल्म, किनकि रुद्रप्रियाको चरित्रै फरक छ। भनेपछि मेरो लागि त नयाँ भयो, मेरो लागि डाइरेक्टर नयाँ हो, डाइरेक्टरको लागि म नयाँ कलाकार हो, म कोरा कागज हो हरेक डाइरेक्टरको अगाडि। भनेपछि मेरो लागि त यो डेब्यू फिल्म नै हो, प्रत्येक फिल्म नै डेब्यू नै हुन्छ मेरो लागि। र अझै बढी विशेष चाहिँ डेब्यू किन भनेको भने जुन पात्र निर्वाह गरेको छु मैले रुद्रप्रियाको, सायद मैले 100 कतिवटा फिल्म गरेँ, यो पहिलो नयाँ पृथक भूमिका हो मेरो लागि, जो डेब्यू नै हो।
सर्भिसबाट चाहिँ आउँदैछ अरे भन्ने चाहिँ कुरा मैले सुने। जस्तै पछिल्लो समयमा दर्शकहरू जस्तै हलमा जाने चलन बढ्दैछ, यसले चाहिँ लङ लास्टिङ रूपमा चाहिँ त्यसले असर पार्ला कि अथवा रेखा दिदीलाई पनि भोलिको दिनमा त्यसले असर पार्ला कि भन्ने चाहिँ प्रश्न।
यस्तो हो खास हलमा लाग्ने दिन चाहिँ मानौ मैले कुनै सिनेमा जनसभा गरेर मैले रुद्रप्रिया देखाएँ भने केही फरक पर्छ जस्तो लाग्दैन मलाई। हलमा पनि लागिरहेछ, टुडीकोमा पनि मैले लगाइरहेको छु फोकटमा, होइन? तर मेरो उद्देश्य चाहिँ के हो भन्नुहुन्छ भने डिसहोममा आउने उद्देश्य चाहिँ क्लियर गरिदिइहालौँ। हाम्रो देशमा कतिपय ठाउँमा चाहिँ विकट ठाउँहरूमा हलहरू छैन, इभन सुलभ ठाउँमा पनि कति ठाउँमा मैले हलहरू देख्दिनँ। रुद्रप्रिया प्रत्येक जनमासमा जानुपर्छ भन्ने मेरो उद्देश्य छ। हल नभएका ठाउँमा जस्तो कि थुम्बु या रोडबार या विभिन्न अझै कयौँ नामहरू छन्, ती ठाउँहरूमा हल नभएको ठाउँहरूमा त उहाँहरूले पनि त रेखा थापा हुन् हो, उहाँहरूलाई पनि हेर्न इच्छा हुन्छ। जहाँ चाहिँ युट्युबको पनि एक्सेस नहोला, इन्टरनेटको पनि एक्सेस नहोला, एटलिस्ट टेलिभिजनबाट रुद्रप्रिया घरमा बसेर हेर्न पाउनुहुन्छ। तर मेरो फेरि अर्को अर्को पनि छ, हल नजिकै भएको चाहिँ प्लिज फेरि हल नजिकैको मतलब हलमै गएर हेरिदिनु होला। जहाँ हलको असुविधा छ, असुविधा हुने ठाउँमा चाहिँ म चाहन्छु मेरो दर्शकहरूले घरमै बसेर रुद्रप्रिया हेर्नु। यो काइन्ड्स अफ सोसियल वर्क त नभनौँ, मेरो चाहना हो कि हरेक ठाउँमा, हरेक घरमा, हरेक चलचित्र भवनमा रुद्रप्रिया हेरिनुपर्छ। यो मेरो उद्देश्य हो, किनकि रुद्रप्रिया फिल्म नै त्यस्तो छ, त्यसकारण म एकसाथ ल्याउन खोजेको होला। मलाई घाटा हुन सक्ला, नजाउँ न त हलमा, घरमै बसेर हेर्नु, तर हलमा जानेको मजा अर्कै छ। मैले यो फेरि नितान्त हल नहुने ठाउँहरूको लागि मात्रै भनेको छु, बाँकी हल छेउमा हुनेहरू चाहिँ मलाई विश्वास छ हलमै आएर हेर्नुहुन्छ। र मेरो अर्को उद्देश्य भनेको चाहिँ अल नेपाल रुद्रप्रियामय बन्नु पऱ्यो, घरदेखि हलसम्म, त्यति हो मेरो उद्देश्य। तर मेरो चाहना चाहिँ हल साथसाथै विकट ठाउँमा जहाँ चाहिँ असुविधा छ, त्यो असुविधाबाट वञ्चित भएर नेपाली चलचित्र हेर्नबाट वञ्चित भएर अहिले त सिडीको जमाना पनि छैन, अब युट्युबबाट हेर्ने चान्सै भएन त्यो ठाउँमा। भनेपछि मेरो उद्देश्य नितान्त विकट ठाउँमा जहाँ हल छैन, सिनेमा भवन छैन, त्यहाँका व्यक्तित्वहरूका लागि रुद्रप्रिया टेलिभिजनमा हेर्ने हो। फोकटमा हेर्नु देखाउनु पर्थ्यो भने पनि म तयार थिएँ फोकटमै देखाउन, एक रुपियाँ नलिकन। र बाँकी रह्यो जहाँ हलमा चाहिँ रुद्रप्रिया लागिरहेको छ कुनै सिनेमा भवनमा, त्यसको क्यान्टिनमा चाहिँ मानिलिउँ डिस होम छ र त्यहाँ बसेर चाहिँ 350 रुपियाँ तिरेर मलाई लाग्छ यहीँ हल छ, यहीँ डिस होम छ, यहाँ हेर्दैन होला प्रायः। मलाई I mean गोपालजी, मलाई जहाँसम्म लाग्छ। एनिवे, यो हाम्रो कन्फ्लिक्ट होइन, यो मैले चाहिँ ट्राई गरे हो, एउटा सुरुवात गरेको हो। मैले नितान्त ती दर्शकका लागि सुरुवात गरेको, हेरौँ नि त। मैले त जहिले पनि नयाँ काम गर्न रुचाउने मान्छे हो। ताक परे तिवारी नत्र गोतामे भन्छ नि, ठिक छ, घाटा भए पनि हामीलाई होला, फाइदा भए पनि हामीलाई होला, तर यो मैले सुरुवात गरेको, यसले भोलि राम्रो भएछ भने पनि ठिक छ, नराम्रो भएछ भने ठिक छ।
यो विषयमा हामी बाहिर चाहिँ बाहिर बेग्लै छलफल गरौँला। गोपाल दाइ, यो विषयमा हामी बाहिर बेग्लै छलफल गरौँ। यसमा तपाईँको के भन्नु छ?
एउटा कुरा के हो भनेदेखि अब त्यहाँको मान्छे त बिचरा कसरी हलमा आउँछ, उसले भनेको जस्तो कुरा भयो। हलमा आउनलाई सिनेमालाई कसरी हलसम्म लगिन्छ भन्ने कुरा म पहिल्यैदेखि नै भन्थेँ कि यो कुरा, किनकि मैले लागेको पहिलो सिनेमा, दोस्रो सिनेमा भन्दा तेस्रो सिनेमाको उम्दीकोदेखि नै भन्ने कुरा हो। हलमा दर्शक त्यतिखेर आउँछन् जतिखेर त्यो हलसम्म दर्शकलाई पुर्याइन्छ। यदि कलाकारले गर्दाखेरि अब चिनेको कलाकार एउटा चाहिँ स्टार भ्यालुले गर्दा हलमा आउनुभयो, नयाँ कलाकारको सिनेमा कहिले पनि चल्दैन। किन चल्दैन त्यो सिनेमा? किनकि त्यो सिनेमालाई सही तरिकाले हलसम्म लगिएन। त्यही हो सिनेमा मेकर, यो सबै कुरा मेकरले डिपेन्ड गर्ने कुरा हो।
अनि इन इसेन्स चाहिँ के हो भने चाहिँ आर्यनको स्टारडम चाहिँ खस्किँदै गयो भनेर भन्ने चाहिँ इसेन्सको कुरा हो। त्यो चिज तपाईँ एग्री गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, मैले होइन एउटा कुरा के छ भने म पहिले पनि म आफूलाई स्टार भन्दिनँ, म कहिले पनि स्टार भन्दिनँ, म कहिले पनि स्टार होइन। म एउटा राम्रो सिनेमा बनोस्, राम्रो सिनेमा बनेर सिनेमा इन्डस्ट्रीमा ठिक जाओस्, म सँगसँगै सिनेमा इन्डस्ट्री सिनेमामा आउने भोलिका दिनमा म पछि आउने व्यक्तिहरूलाई पनि राम्रो होस्, त्यो सोचमा लिएर एकोहोरो दौडेको मान्छे हो म।
मलाई यो स्टारपना, यो स्टारडमले कहिले पनि असर पनि गरेन, गर्न पनि गर्दैन। भोलिको दिनमा मेरो सिनेमामा एकजना मान्छे पनि आउनु भएन भने पनि म सिनेमा गर्ने रहेको हुन्छ। त्यो बेलामा पनि मेरो स्ट्याटस र मेरो बोली यही नै हुन्छ।
एक्ट्रेसको अगाडि चाहिँ काम गर्न तपाईँलाई अफर आउँदाखेरि अलिकति डर लागेन?
अफर आएर त डर लागेन मलाई। क्यामेरा त मैले 2056 सालमा फेस गरेँ 55-56 सालमा। फर्स्ट उहाँले अफर गर्दाखेरि मैले तपाईँ कन्फिडेन्ट हुनुहुन्छ भनेर चाहिँ सोधेँ डाइरेक्टर साहबलाई, किनभने उहाँ पहिला कन्फिडेन्ट हुनुहुन्थ्यो मभन्दा। सानो आयो ए, त्यही भएर फर्स्ट क्वेसन चाहिँ मैले गरेको थिएँ डाइरेक्टर साहबलाई, तपाईँ कन्फिडेन्ट हुनुहुन्छ, ममाथि देख्नुहुन्छ, तपाईँको क्यारेक्टर ठिक छ जस्तो लाग्छ भने चाहिँ ओके म ट्राई गर्न सक्छु, म मिहिनेत गर्छु भनेर चाहिँ होइन। तर त्यस्तो अब हाम्रो म्युजिकहरू गर्दाखेरि धेरै भेटघाट भइरहेको हुँदा त्यस्तै नर्मल आर्यनजीसँग त अब लाइक बडी होइन,
मैले सेटको कुरा गरेँ, सेटमा सुटिङको पिरियडमा।
नर्मल हुन्छ, त्यस्तो केही भएन। मलाई अलिकति कम्फर्ट गराइदिनु भयो रेखाजीले होइन, अलिकति डर चाहिँ लागेको थियो फर्स्ट टेक लिँदाखेरि चाहिँ, त्यसपछि अलिकति कोअपरेट गर्नु भएपछि ए ओके सजिलो रहेछ काम गर्न, त्यति गाह्रो छैन भन्ने फिल भयो। उहाँसँग त्यसले गर्दा मैले फिल्म दिइसकेँ।
मलाई याद छ किन म मन्दिरको 2 दिनपछि गएको थिएँ। त्यो बेलामा सबैको अनुहार चाहिँ राजनजीले बवाल गर्दो रहेछ यार काम गरेर, दामी गऱ्यो भने जस त्यो जाने बित्तिकै त्यो तारिफ चाहिँ मैले सुनेको थिएँ भनेपछि अब मैले पनि उहाँको सुटिङहरू त म उहाँसँग धेरै सिनेमा जोइन छैन, उहाँको सुटिङहरू चाहिँ हेरेको थिएँ। सुटिङ हेर्दाखेरि I was proud. त्यो उहाँको काम चाहिँ जति एरेन्ज राम्रो गर्नुहुन्छ, गाउनु जति राम्रो गाउनुहुन्छ, सबै कुरामा चाहिँ पोख्त हुने व्यक्ति हो।
यो फिल्म जुन बेला मलाई अफर गर्यो है, म चाहिँ नि उता विराटनगरतिर मेरो आफ्नो सुट फिल्म पनि भएको थियो, त्यसको लागि केही सुटहरू रिलिज गर्ने हिसाबले म मिसनमा थिएँ। सडनली मलाई यो फिल्मको अफर आयो अनि म दुविधामा परेँ, लौँ कि यसलाई लौँ कि यो गरेँ। त्यसपछि दाइ रोल राम्रो छ, एकचोटि अफिसमा आएर कुरा गरौँ न भनेर प्रोडक्सन म्यानेजरले मसँग कुरा गर्यो। अनि 2-4 दिनको मात्रै काम हो, केही पनि आउनुहोस् न एकचोटि कुरा गरौँ भनेपछि म अफिसमा गएँ। अफिसमा गएर मैले अनि जब त्यहाँ मान्छेलाई भेटेँ, अनि विशेष गरी हाम्रो निर्देशक रविजीलाई, त्यति बेला उहाँसँग भेट्दा त उहाँले पनि मलाई दाइसँग काम गर्न एकदम इच्छा थियो, एउटा के प्रोग्राममा याद भएर म त्यति बेला म उहाँसँग कुरा गरेको थिएँ। अनि के भयो भने आउनुहोस् भन्नुभएको भनेपछि अनि उहाँले एकदमै उहाँको कुरा सुनेर र उहाँको मसँग काम गर्ने इन्ट्रेस्ट जुन देखाएपछि मलाई एकदमै गौरव फिल भयो। र अनि उहाँले मलाई जुन कथा सुनाउनु भयो त्यसमा मैले नायकीय रोलमा चाहिँ अचानक तिनवटा ध्यान गरेँ, सिन्दुर, अन्याय र नागरिकमा। र त्यसपछि चाहिँ अन्य फिल्महरू चाहिँ मैले चाहिँ बिस्तारै कुराहरू समर्पित हुन थालेको छु। र यसमा चाहिँ अन्य फिल्मको क्यारेक्टर आर्टिस्टमा भन्दा यसमा मेरो रोल चाहिँ अलिक विशेष राम्रो र सशक्त पाएँ। अनि उहाँको जुन कुरा गराइ शैली र एक्सप्लेन गर्ने तरिका र उहाँको जुन इन्थुसियाजम र इन्ट्रेस्ट देखेँ त्यो पनि एकदमै राम्रो र इन्थुसियास्टिक फिल्म भएको हुनाले मैले एक्सेप्ट गरेँ। अनि फिल्म गर्दै जाँदाखेरि स्टोरीहरू अनि उहाँको गर्ने टेक्निकहरू है त्यो चाहिँ राम्रो लाग्यो मलाई। र।
यो रोमियो एन्ड जुलियटको फ्यामिली जस्तो पुरै एकदम ठुलो कट्टर दुश्मनी भए चाहिँ हाम्रो आर्यन सिग्देल र चाहिँ रेखा थापालाई तपाईँहरूले कसरी म्याच मेकिङ गरेर एउटै टिममा चाहिँ राखेर यो प्रोजेक्ट यहाँसम्म लिएर आउनुभयो, एकदम पृष्ठभूमिसहित डिटेलमा?
Thank you. सुरुमा त आउँदै गरेको विजयादशमीको सकिसक्यो, अब दीपावली आउँदैछ, त्यसको शुभकामना छ सबैलाई। लक्ष्मी पूजा रुद्रप्रिया मय बन्नेछ भन्ने विश्वास छ। रुद्रप्रियाको तर्फबाट रेखा फिल्म्स र मेरो कार्यकारी निर्माता म रमेश एनके पौडेलको तर्फबाट पनि सम्पूर्ण पत्रकार साथीहरू थोरै ढिलो भए पनि प्रतीक्षारत हुनुहुन्छ, स्वागत गर्न चाहन्छु। सुरुमा त रुद्रप्रिया जुन बेला यो कुरा मसम्म आइपुग्यो, हाम्रो मिटिङ भयो डाइरेक्टर साहेब रेखाजी हाम्रो, त्यति बेला आर्यनजीको लागि नै यो कथाहरू सम्पूर्ण बनाइएका कुराहरू मैले डाइरेक्टर साहेब रेखाजीहरूसँग नि सुने। धेरै चरणका कुराहरू आर्यनजीसँग नि पुगेको थियो। मेरो एउटा पुरानो सम्बन्ध पहिलाका बिजनेसहरूमा पनि आर्यनजीसँगको एउटा हाम्रो एउटा फ्यामिलीको सम्बन्ध जस्तो थियो।
यो कथा सुरुमा जसरी निक्लेको थियो, उहाँ र मेरो भेट चाहिँ एउटा अर्को हिन्दी चलचित्रको सिलसिलामा भयो अफिसमा। अनि मैले रुद्रप्रियाको कुरा गरेँ, जुन कुरा उहाँलाई पहिले नै अवगत थियो। अफिसमा कुरा भयो, त्योभन्दा पहिला मैले रेखाजीसँग सल्लाह गरिसकेको थिएँ। हाम्रो टिमको एउटा प्रयास के थियो भने यो 7-8 वर्षपछि सिनेमाको पर्दाबाट टाढिएको जोडीलाई अगाडि ल्याउँदा पक्कै पनि रुद्रप्रियाले एउटा अलग धार समाउन सक्छ, किनभने सुदीपजीले बबीजीले लेखेको कथा मल्टिप्लेक्स ओरिएन्टेड कथा थियो, तर यो धार यो जोडीलाई सिङ्गल थिएटरमा हेर्ने जुन 7-8 वर्षको ट्रेन्ड थियो, अहिलेको कथाले यसलाई मल्टिप्लेक्सलाई पनि उत्तिकै महत्त्वपूर्ण रूपमा हेर्ने गरी डाइरेक्टर साहेबको जुन स्टोरी छ त्यो चिज मल्टिप्लेक्समा दुईजनाको फेरि अर्को नयाँ इस्टाब्लिसमेन्ट होस् भन्ने पनि चाहना थियो। र उहाँलाई मैले हिन्दी फिल्मको लागि छलफल भइरहेको थियो, तपाईँहरू दुईजना रुद्रप्रिया भयो भने के हुन्छ भनेपछि आर्यनजी जुरुक्क सभाबाट उठ्नुभयो, बाफ्रे गुरु मल्टिप्लेक्समा त 3 दिन इनिसियल हान्छ भनेपछि मैले उहाँलाई सभामा बसाएँ, ल साइन गरौँ भनेर 15 मिनटमा उहाँसँग मैले सिग्नेचर गरेको। धेरै लामो कुरा पनि भएन, पैसाको बार्गेनिङ पनि भएन, अरू कुनै त्यस्ता नयाँ कुराहरू पनि आएन। एग्रिमेन्ट साइन गरेपछि अनि बल्ल मैले रेखाजीलाई भने, डाइरेक्टर साहब इन्डियामा हुनुहुन्थ्यो त्यति बेला, त्यसको 2 दिनपछि सायद हामीले अनि एनाउन्स गऱ्यौँ। मलाई अचम्म चाहिँ के लागेको थियो भने पहिलोचोटि साइन गरेर जब हामीले एउटा सानो पत्रकार भेटघाट कार्यक्रम अफिसमा राखेको थियौँ, त्यहाँ रेखाजी र आर्यनजीलाई पहिलोचोटि मिलाउनु थियो। त्यो पहिलेदेखि नै एकजना रुमभित्र एकजना बाहिरबाट इन्ट्री हुँदाको त्यो सिन चाहिँ म सम्झिन्छु। एकजना सोफामा एकजना कुर्सीमा बसेर एक अर्कालाई हेर्दै हुनुहुन्थ्यो। अनि अब दुईजनालाई नै बोल्न गाह्रो भइरहेको थियो, किनभने धेरै वर्षपछिको अन्तराल, मिडियाले बनाइदिएको दूरी या सायद बिचको कहीँबाट दूरी बनेको होला, त्यो चिज म कसैलाई ब्लेम लाउन चाहन्न। अनि मैले सानो सहजीकरण गरेँ।
साउन्ड पछाडि हल्ला भयो कि धेरै?
हेलो हेलो, त्यसपछि